अब हेर्नुहोस्, प्रसान्त तामाङको ठ्याक्कै वेशभूषा, स्वर, सङ्गीत, कला नि उहाँको छोरीले देखाउनुहुन्छ। त्यो आत्मा, प्रसान्त तामाङको आत्मा छोरीसँग गएको छ।
साँच्चै हो गुरु?
र त्यही दार्जिलिङमा यस्ता अर्का एउटा प्रसान्त तामाङ पनि जन्मिँदैछन्। त्यही दार्जिलिङमा जसले दोस्रो प्रसान्त तामाङ जन्मियो, मरौला नरौला त्यो आफ्नै ठाउँमा छ। प्रसान्त तामाङ जन्मियो भनेर जनताले हेर्नेछन्। किन म सत्यवादी हुँ। म जति आजसम्म भविष्यवाणी गरेको छु त्यो पुरा भएको छ। म एक तान्त्रिक पनि हुँ।
हामी फेरि पनि प्रसान्त तामाङकै फलोअपमा रहेका छौँ र उनको आत्माले शान्ति पाएको छ कि छैन?
जन्मिन्छ, छिट्टै जन्मिन्छन्, अबको 3 वर्षभन्दा बढी जाँदैन। तर प्रसान्त तामाङको दोस्रो रूप भएर उहाँको छोरी आउँछिन्। अब खेल्न लाग्नुभयो। भारतीयहरूको त आगो बल्यो, नेपालमा पनि यो पैसा भित्रिनु भयो। नेपाली एउटा चाहिँ अब फेरि बलिउडको चाहिँ महान कलाकार बन्ने भयो भने डर भयो। त्यही कारण उहाँलाई बाण हान्ने मृत्यु भयो। बक्सी छ क्या, यस्ता तान्त्रिकहरू पनि छन्, यस्ता अघोरीहरू पनि छन् जसले मान्छेलाई बिगार्न बाहेक बनाउन कहिले पनि जाने हुँदैन के। त म गर्छु, मा कसम म गर्छु के,
प्रसान्त तामाङको आत्मा शान्तिको लागि
म गर्छु के के गर्नुपर्छ म गर्छु के।
स्वागत छ। केही दिन अगाडिको एउटा दुखद घटनाले नेपाल मात्र होइन भारत र सिङ्गो राष्ट्र नै रुवाएको थियो र त्यति बेला भीमेश्वर गुरुले चाहिँ प्रसान्त तामाङको विषयमा विभिन्न खालका कुरा गर्नुभएको थियो। सम्भवतः त्यो कुराले धेरैको मन छोएको छ। आज हामी फेरि पनि प्रसान्त तामाङकै फलोअपमा रहेका छौँ र उनको आत्माले शान्ति पाएको छ कि छैन, प्रसान्त तामाङ के गरिरहेका छन्, उनको आत्मा कतिको भड्कियो छ, समग्रमा कुरा गर्नेछौँ। गुरु नमस्कार, स्वागत छ।
जे होस् जे होस् जे होस्।
यही मन्दिरबाट हामीले केही दिन अगाडि तपाईँलाई प्रश्न गरेका थियौँ, त्यसबीचपछि आज हामी फलोअपमा आएका छौँ। प्रसान्त तामाङको अहिलेको अवस्था के छ?
साँच्ची नै भन्दाखेरि उहाँको बारेमा धेरै म चिन्तित भएँ, किनभने उहाँ एउटा भारतीय नागरिक भएर पनि नेपाल र नेपालीको लागि ज्यान दिने र आफ्ना ठुला ठुला योगदानहरू पाएका ठुला ठुला तपस्वीहरू पनि तपसिलहरू पनि छाडेर नेपाल र नेपालीको लागि केही गर्छु भनेर यो देशमा आउनुभएको। मैले विगतमा पनि भने उहाँको भारतीय प्रहरीमा इन्सपेक्टर, डाइरेक्ट इन्सपेक्टर भएर अहिले डिएसपी, एसपी, आइजिबी, इआइजिबीसम्म हुने पदलाई त्यागेर होइन, भारतमा एउटा इन्डियन आइडल भएर 2 करोडको एकैचोटि प्रोजेक्टलाई पनि त्यागेर नेपाली समाजलाई र नेपाली चलचित्रलाई र नेपाली गीत सङ्गीतलाई प्रिय बनाउन र बन्नको लागि र म भारतवासी भए पनि म नेपाली हुँ होइन, वान्स इन नेपाली होइन अलवेज नेपाली भनेर चाहिँ एकपटकको नेपाली सधैँको लागि नेपाली हुँ भनेर साँच्ची नै महान योगदान नेपालको लागि दिनुभएको थियो। जब उहाँको मृत्यु भयो त्यसले मलाई अत्यन्तै चिन्तित बनायो र मैले हेर्दा उहाँको मृत्यु कसरी भयो फेरि जनतामाथि त्यो पटक पटक भनि नराखौँ है। तर त्यहाँपछि मृत्युपछि उहाँको अवस्था के भयो त भन्दा मैले त्यसको बारेमा पशुपतिमा गएर पूजाहरू पनि गरेँ, केही खोलामा गएर जुन गर्नुपर्ने थियो श्रद्धाञ्जलीहरू त्यो पनि गरेँ र उहाँको चिर शान्तिको कामना गरेँ र उहाँको आत्माको कामना गरेँ। उहाँको सबैभन्दा प्रिय वस्तु को हुँदछ त्यो पनि थाहा पाएँ, उहाँको छोरी। अब हेर्नुहोस् प्रसान्त तामाङको ठ्याक्कै वेशभूषा, स्वर, सङ्गीत, कला नि उहाँको छोरीले देखाउनुहुन्छ। त्यो आत्मा, प्रसान्त तामाङको आत्मा छोरीसँग गएको छ र त्यही दार्जिलिङमा यस्ता अर्का एउटा प्रसान्त तामाङ पनि जन्मिँदैछन्।
साँच्चै हो गुरु?
त्यही दार्जिलिङमा जसले दोस्रो प्रसान्त तामाङ जन्मियो, मरौला नरौला त्यो आफ्नै ठाउँमा छ। प्रसान्त तामाङ जन्मियो भनेर जनताले हेर्नेछन्। किन म सत्यवादी हुँ। म जति आजसम्म भविष्यवाणी गरेको छु त्यो पुरा भएको छ। म एक तान्त्रिक पनि हुँ र तान्त्रिक विद्याबाट मैले जे कुराहरू देख्छु र जे कार्यहरू गरेँ र उहाँको आत्मा कहाँ प्रवेश भयो र उहाँ फेरि पुनर्जन्म हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई हेर्दाखेरि उहाँ पुनर्जन्म सोही भूमिमा हुनुहुन्छ जुन भूमिबाट उहाँ जन्मिनु भएको थियो।
हो। भनेपछि प्रसान्त तामाङको दोस्रो जन्म हुँदैछ।
यस यस, राइट राइट।
ठिकै कति वर्षमा हुन्छ? अबको कति वर्षमा? तपाईँले त भन्नुभयो म रौँला या नरौँला, तर प्रसान्त तामाङ दोस्रो जन्मिन्छ भन्ने।
जन्मिन्छ, छिट्टै जन्मिन्छ। त्यो बच्चा हुर्किनु केही समय लाग्ला, प्रसान्त तामाङ बनेर चिन्नु केही समय लाग्ला, जन्मिन्छ, छिट्टै जन्मिन्छन्। अबको 3 वर्षभन्दा बढी जाँदैन। तर प्रसान्त तामाङको दोस्रो रूप भएर उहाँको छोरी आउँछिन्। यो म च्यालेन्जका साथ भन्दैछु, छिट्टै तपाईँहरूले जनताले देख्नुहुनेछ प्रसान्त तामाङको दोस्रो रूप
ए उनकै छोरी हुन्छन्?
हो। प्रसान्त तामाङको सबैभन्दा प्रिय नै छोरी रहेछन्।
हो, छोरी बिना प्रशान्त तामाङ।
मलाई थाहा थिएन, मैले प्रशान्त, मलाई त यो ध्यान तपस्या पूजा आजा भक्तजनको सेवा गर्दा गर्दा मैले त्यतापट्टि त दिमागै गएको थिएन के। जब मैले प्रसान्त तामाङको बारेमा हेर्न थालेँ के, त्यो देखेर त आमा उहाँ जति महातपस्वी, ठुला ठुला प्रोजेक्टहरू करोडौँ रुपियाँको के प्रोजेक्टहरू छोडेर पनि आफ्नो छोरीलाई स्याहार सुसार गरेर बस्नुहुँदछ। किनकि आफ्नो श्रीमतीलाई पनि त्यतिकै प्रिय हुनुहुँदछ, श्रीमतीको जागिर नजाओस् छोरीको कारणले गर्दाखेरि आफूहरू त्याग्ने।
हो।
हेर्नुहोस् है, श्रीमती र छोरीको लागि आफूले आफू त्यागी बन्ने, करोडौँ रुपियाँको पैसाको मुख नहेर्ने, होइन, आफ्नो त्यत्रो त्यत्रो फिल्मी क्षेत्रमा नामहरू कमाउनु नबन्ने, तर पनि आफ्नो परिवारको लागि त्यत्रो बलिदान त्याग र तपस्या गर्ने एउटा छोरा, महान छोरा,
महान छोरा। प्रसान्त तामाङको स्वभाव कस्तो थियो तपाईँको ध्यान दृष्टिले, व्यक्तिगत रूपमा होइन, उनको अन्तरात्मा कस्तो थियो?
एकदमै महान, हँसिला, जहिले पनि अरूको भलो होस् भनेर सोच्ने, नेपाल र नेपालीलाई जहाँ भेटे पनि यो मेरो आमाकै छोरा हो जस्तो सम्झिने, होइन। श्रीमतीपट्टि कति वफादार हुनुपर्छ, श्रीमतीलाई कसरी प्यारो गर्नुपर्छ र छोरा आफू अभिभावक कस्तो अभिभावक बन्नुपर्छ भन्ने कुरा साँच्चै नै हो भने आज नेपालीहरूले प्रसान्त तामाङलाई ऐनाको रूपमा हेर्नुपर्छ कि। जसले प्रसान्त तामाङलाई ऐनाको रूपमा हेर्छन् नि, त्यो घरमा कहिले पनि झाइ झगडा दुःख कहिले पनि हुने छैन क्या। त्यति पत्नी व्रत हुनुहुन्थ्यो, त्यति आफ्नो छोरीको लागि समय दिनुहुन्थ्यो। जुन समय तपाईँको एउटा बलिउड जस्तो क्षेत्रमा बोलाउँदा पनि त्याग दिनुहुन्थ्यो क्या। मानिसले जीवनभर सपना देखेको हुन्छ क्या। नेपाली ठुला ठुला कलाकारहरू, यहाँका हस्ती कलाकारहरूले पनि बलिउडमा जान सपना देखेका हुन्छन्, सोच लागेका हुन्छन्, होइन?
मैले प्रसान्त तामाङको एउटा उनलाई उनी जीवित हुँदा मन नपराउने व्यक्तिसँग एउटा प्रश्न गरेको थिएँ र उनले भनेका थिए मलाई, प्रसान्त तामाङ भौतिक रूपमा मृत्यु भए पनि उनको आत्मा मरेको छैन, प्रसान्त तामाङ साँच्चीकै महान व्यक्ति भन्ने खालको प्रशंसा गरेको पाएँ। हुन त मृत्युपछि हरेकले प्रशंसा गर्छ, त्यो हिसाबले तपाईँ आफै पनि प्रसान्त तामाङको लागि पशुपति आर्यघाटमा जानुभयो, ध्यान तपस्या गर्नुभयो, हेर्दै जाँदाखेरि प्रसान्त तामाङको मृत्युपछि उनको आत्मा कतिको सन्तुष्टि पाउनुभयो?
छैन, त्यति सन्तुष्टि छैन। जुन बेलामा केयर गर्नुपर्ने, भारतीय डक्टरहरूले जुन लापरवाही केयर थियो, उहाँ बाँच्नुहुन्थ्यो नि, होइन? उहाँ बाँच्नुहुन्थ्यो त्यहाँ केयरलेसले। र उहाँले पनि आफू हस्पिटलभन्दा पनि अलिकति छोरी, म हस्पिटलाइज बस्दाखेरि मेरो छोरीलाई कसले हेर्ने, मेरो श्रीमतीको कामलाई रोकावट बाधक किन बन्ने भनेर त्यस्ता पेनहरू खपेर पनि, र हस्पिटलको पनि एकदमै लापरवाही केयरले गर्दाखेरि हो। तर उहाँलाई चाहिँ तान्त्रिक विद्याबाट बाण हान्नेको हो, होइन? तर इमिडिएट त्यो कुरालाई अलिकति प्रचार प्रसारमा आइदिएको भए, प्रसान्त तामाङ बिरामी मात्रै छन् भने भए हामीहरू थियौँ नि त तान्त्रिकहरू, त्यो विद्यालाई फर्काउन पनि सकिन्थ्यो, सकिन्थ्यो त।
हो, सकिन्थ्यो। उनलाई तान्त्रिक विद्याबाट नै मृत्यु भएको उनको।
हो, बाण हानेको हो। जब एउटा भारतको महान कलाकार हेर्नुहोस् है, सलमान खान जस्तो, होइन, व्यक्तिसँग अब खेल्न लाग्नुभयो, भारतीयहरूको त आगो बल्यो, नेपालमा पनि यो पैसा भित्रिनु भयो, नेपाली एउटा चाहिँ अब फेरि बलिउडको चाहिँ महान कलाकार बन्ने भयो भने डर भयो, त्यही कारण उहाँलाई बाण हान्ने मृत्यु भयो। बक्सी छ क्या, यस्ता तान्त्रिकहरू पनि छन्, यस्ता अघोरीहरू पनि छन् जसले मान्छेलाई बिगार्न बाहेक बनाउन कहिले पनि जाने हुँदैन क्या। उनीहरू कामै आत्मासँग खेल्ने, आत्मालाई चलाउने, दुःख दिने, जेलस गर्ने, नेपालका पनि हामी जस्ता तान्त्रिकहरू पनि धेरै डर छ। पृथ्वीनारायण शाहलाई तान्त्रिक विद्याले मारेका हुन्, थाहा छ तपाईँलाई? पृथ्वीनारायण शाह पनि ठुलो तान्त्रिक थिए।
भनेपछि पृथ्वीनारायण शाहको मृत्यु र प्रशान्त तामाङको मृत्यु मिल्न जान्छ।
मिल्न जान्छ।
दुवै राष्ट्रभक्ति थिए,
ओ
आज गुमाउनु पर्यो, नेपालले गुमाउनु परेको छ।
ओ ओ
अब दोस्रो प्रशान्त तामाङ जन्मिन्छ भन्नुभयो नि, प्रशान्त तामाङ जन्मिँदै गर्दा के नेपाललाई अघिल्लो अहिलेका मृत्यु भएका प्रशान्त तामाङले जस्तै सम्बन्ध सुमधुर बनाएर लान्छ कि स्वर र कलालाई मात्रै प्राथमिकता दिएर जान्छ?
हजुर, होइन, नेपाललाई त्यसरी नै समुद्र बनाउँछ। जति प्रशान्त तामाङले गर्नु बाँकी थियो नि ती चिजहरू उहाँले पुरा गरेर जान्नुहुन्छ। किनभने उनको अल्प आयु मृत्यु भयो क्या। तर त्यो व्यक्ति पनि प्रशान्त तामाङ जस्तै अल्प आयुकै मृत्यु हुन्छ है,
यो दोस्रो जन्मिने पनि
अल्प आयुकै मृत्यु हुन्छ।
त्यो बच्चा जन्मिसकेको छ कि छैन?
जन्मिसकेको छैन,
जन्मिनेवाला छ।
जन्मिनेवाला छ।
त्यो भन्दै गर्दा त फेरि तपाईँले अर्को कुरा पनि त भन्नुभयो नि, प्रशान्त तामाङको कला संस्कार, प्रशान्त तामाङमा भएको सम्पूर्ण गुण उनको छोरीमा सर्छ भन्दै गर्दा छोरीको गुण कस्तो छ, भविष्य कस्तो छ?
हो, छोरीको भविष्य एकदम उच्च छ भने त प्रशान्त तामाङलाई झल्काउँछन् क्या। फेरि नेपालीले शिर पाउनेछन्, प्रशान्त तामाङको छोरी वाह वाह भन्नेछन्। हो, तर जति जति प्रशान्त तामाङ नेपालमा आएर नेपाली शुद्ध बोल्थे, नेपाली गीतहरू गाउँथे होइन, त्यति छोरीमा अलिकति
कमी छ, तर सुधार्ने समय छ।
कमी छ,
उनी भर्खर बोल्दै त छिन्, सानो नानी।
सुधार्ने समय छ। त्यो सानो नानी छिन्, बालका छिन्, उनलाई केयर गर्ने मान्छे भएन होइन। तर पनि धेरै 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 प्रशान्त तामाङको झल्को मेटाउँछन् भने अर्को प्रशान्त तामाङ फेरि हामीले के अरे पाउँदैछौँ। त्यसैले एउटा प्रशान्त तामाङ गुमायौँ, उहाँको चिर शान्तिको कामना गरौँ र छिट्टै अर्को प्रशान्त तामाङ जन्मियोस् भनेर कामना गरौँ कि, किनकि यो मुलुकलाई उहाँ जस्तो व्यक्ति चाहिन्छ कि।
ठ्याक्कै ध्यान दृष्टिले बस्दाखेरि प्रशान्त तामाङको छोरीको सङ्गीतको कलाको त कुरा गर्नुभयो, उनको भविष्य चाहिँ कस्तो छ?
उनी एक महान कलाकार भन्छन्, फेरि प्रशान्त तामाङको झल्को मेटाइदिनेछन्, विश्वले चिन्छन्।
विश्वले चिन्छन् उनलाई। उनको कुनै दोष छ कि अर्थात् उनीमाथि कुनै सङ्कट छ?
छोरीमाथि हो त्यो सङ्कट, केही सङ्कटहरू छ, केही सङ्कटहरू छ, ती सङ्कटहरूलाई टार्नु पनि पर्ने छ। तर प्रशान्त तामाङको एक वर्षको त्यो कार्य नभइकन त्यो कार्यहरू गर्न मिल्दैन कि होइन।
ए
म छु त, म गर्छु, मा कसम म गर्छु के,
प्रशान्त तामाङको आत्मा शान्तिको लागि।
म गर्छु, के के गर्नुपर्छ म गर्छु के। किन उहाँले त यो देशको लागि धेरै गर्नुभयो नि त। मैले भने त एउटा सिपाहीबाट डाइरेक्ट इन्सपेक्टर पाउँदा जागिरलाई लाग्थ्यो हानेर नेपाल सङ्गीतमा खेल्नुभयो। कतिले त दिमाग नभएको प्रशान्त तामाङ भने, एउटा इन्डियन आइडल जितेर 2 करोडको एउटा प्रोजेक्ट पाउँदाखेरि त्यो प्रोजेक्टलाई लात्ती हानेर नेपालमा गीत गाउन आए। कतिले पागल प्रशान्त तामाङ भने इन्डियनहरूले नै। 5औँ स्थानमा आएकाहरू होइन चर्चित भए। उहाँ इन्डियन आइडल फर्स्ट जितेका पनि नेपालमा आएर होइन सस्तो लोकप्रिय भनौँ न, सस्तो कुनै पैसाको मोह नराखिकन के नेपाल र नेपालीको लागि केही गरिदिनु भयो के। यस्ता महान व्यक्तिको लागि म जस्तो व्यक्तिले नगर्नु भनेको आफैमा त्यो कमी कमजोरी।
तपाईँले भन्नुभयो नि प्रशान्त तामाङको लागि जहाँ जे गर्नुपर्छ म गर्छु भन्दै गर्दाखेरि उनको जन्मस्थलमै कर्मथलो मात्र नभइकन जन्मथलोमै जानु पर्यो भने तयार हुनुहुन्छ तपाईँ?
एकदम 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 एकदम।
के के शान्ति गर्नुपर्ने छ उनको आत्माको शान्तिको लागि?
उहाँको वर्ष दिनको काम पुगेपछि म वर्ष दिनको कार्य गर्छु होइन।
उनको त ए
अस्ति मात्रै गएर 13 दिनको कार्य पुगेपछि मैले 13 दिनको कार्यमा गएर केही गरेँ पनि पशुपतिमा, त्यहाँपछि केही गर्छु। अब 45 दिनको काममा पनि गर्छु होइन, वर्ष दिनको काममा पनि गर्छु र सम्भवतः केही वर्षभित्रमा उहाँकै क्षेत्रमा गएर पनि केही कार्य गर्छु, जसले चाहिँ अर्को प्रशान्त तामाङ को हुन् भन्ने छिटै चिन्हुन् क्या। म त जुन बच्चा जन्मिन्छ नि त्यो बच्चा जन्मिने बित्तिकै त्यहाँ गएर यो बच्चा चाहिँ प्रशान्त तामाङ हुनेवाला छ है भनेर भनिदिन्छु।
त्यो देख्नुहुन्छ।
त्यो देखेको छु मैले, त्यो देखेको छु, म भनिदिन्छु पनि।
त्यो तान्त्रिक शक्तिमा आम जनताले अहिले पछिल्लो समय हेर्ने हो भने विश्वास त गर्दैनन्।
कसले गर्दैन भने अमेरिकामा तान्त्रिक विद्या पढाइन्छ तपाईँको। ट्रम्पले कहिले पनि हिन्दू धर्मको विरुद्धमा बोल्दैनन्। किन थाहा छ तपाईँलाई?
ट्रम्पले चुनाव अगाडि कामाख्या माईमा पूजा गर्न पठाएका थिए के चुनाव जित्नको लागि। भारतका मोदी यही दक्षिणकालीमा 3 वर्ष तपस्या गरेर भारतको चियावालाबाट प्रधानमन्त्री बने क्या। आज भुटानका राजा छन् नि जिग्मे सिङ्गे वाङचुकको छोरा, उहाँ नेपालकै देवीले पलनचोकी भगवतीको शक्तिले वरदान दिएको के 4वटा रानीको छोरा नभएपछि नेपाल आएर उहाँको आमाले तपस्या गरेर वरदान मागेपछि छोरा जन्मेर उहाँले नेपालै भूमिमा, भुटानको राजा नेपालमा जन्मे हो, त्यो पनि थापथलीमा,
हो, ए नेपालको सरकारी हस्पिटलमा
ए नेपालको सरकारी हस्पिटलमा
आज तिनैले विश्वलाई चकित पार्ने गरी आफ्नो राष्ट्र हाँकिरहेको छ।
हाँकिरहेछन्। र सुखी भुटानी हेर्नुहोस् त, भुटान खासै भन्ने नेपालीले बनाएको हो क्या, होइन?
प्रसान्त तामाङ पनि त त्यस्तै थिए नि, उनी भारतमा जन्मे पनि म नेपाली हुँ भन्ने धेरै उनले आत्मविश्वास जनतालाई अर्थात् आफ्नो फ्यान फलोवर्सलाई दिलाउँथे।
हो
नागरिक भारतीय भए पनि उनको गुण भने नेपाली थियो।
नेपाली थियो। हो त्यसैले त म के भन्छु भने यो विदेशमा गएर होइन, विदेशी धर्म लिएर होइन, यो पवित्र भूमि ज्ञान कुञ्जलाई किन बिर्सिँदैछौ नेपाली, हे मूर्ख नेपाली हो।
त्यस
आज यस्तो पनि देखि नेपालमा घर बेचेर होइन सम्पत्ति अमेरिकामा लगेर घर किनेका छन्। ए मूर्ख, जुन पवित्र भूमिको माटोमा यति शक्ति छ त्यो माटो किन? आज तपाईँलाई थाहा छ फर्पिङ एरियामा यत्रो धेरै गुम्बाहरू किन छ थाहा छ? त्यो ठाउँमा बुद्ध ग्रन्थमा यो लेखेको छ, यदि फर्पिङको त्यो ठाउँमा जुन मान्छे जन्मिन्छ त्यो मान्छे 7 पुस्तासम्म स्वर्गमा बास हुन्छ भनेर लेखिएको छ क्या। त्यति पवित्र माटो छ
फर्पिनको।
फर्पिङको। त्यस्तै थुप्रै ठाउँको दोलखाको त्यस्तै पवित्र स्थानहरू छ। काठमाडौँको त कुरै नगरौँ, यो एउटा तान्त्रिक शक्तिले बनेको ठाउँ हो। भैरव, जसले भैरवलाई जगाउन सक्दैन त्यो मान्छे काठमाडौँमा राम्रोसँग बस्नै सक्दैन।
गुरु
भक्तपुर हेर्नुहोस्, पृथ्वीनारायण शाहले त्यत्रो कब्जा गरेर भक्तपुर किन कब्जा गरेका थिएन, पछि लिए भन्दा त्यो तान्त्रिक विद्याले बाँधेको ठाउँ थियो कि। यस्तो पवित्र ठाउँहरू थाहा छैन। अब बुद्ध, गौतम बुद्ध पहिला सबैभन्दा पहिला कहाँ जन्मेको थाहा छ तपाईँलाई? कतिलाई थाहा नहोला।
थाहा छैन।
काभ्रेमा नमो बुद्ध भनिन्छ नि, लुम्बिनी त पछि गएर जन्मे हो नि क्या।
अनि ए गौतम बुद्धको पनि दोस्रो जन्म हो।
शाक्यमुनि गौतम भन्छ नि, हो त्यो चाहिँ काभ्रेमा जन्म, नमो बुद्ध भन्ने ठाउँ छ अहिले पनि। हो, नमो बुद्धमा मायादेवी त्यहाँ थिइन्, बगिनीको रूपमा थिइन्। एउटा मायादेवीले 5 पाण्डव, यो बुद्ध ग्रन्थमा बुद्धको बारेमा जसले पढाएको छन् उहाँहरूलाई यो बारेमा थाहा छ, मैले भनिराख्नु पर्दैन।
अनि लुम्बिनी किन चर्चामा आयो त? यदि काभ्रेमा गौतम बुद्ध जन्म।
हो, दोस्रो बुद्ध लुम्बिनीमा जन्मे होइन, त्यो चाहिँ प्रचार प्रसारमा उहाँले चाहिँ ज्ञान गुण बाँड्न थाले। यो बुद्ध काभ्रेमा जन्मेको बुद्धले चाहिँ एउटा बगिनी मर्न लागेको भएर आफ्नो शरीरै दान गरेर त्यो बगिनीलाई बचाए। त्यसैले उनी मायादेवी भएर स्वर्गमा बसिन् र बुद्ध जन्माउनको लागि पृथ्वीमा आइन्। र 5 पाण्डव, 5 डमरुहरू त्यो 5 पाण्डव भएर भारतको बनारसीमा काशीमा जन्मे। र तिनीहरूले नै बुद्ध धर्मको बारेमा प्रचार प्रसार गरे के। यो कुराहरू मानिसलाई थाहा नै छैन।
भनेपछि अहिले लुम्बिनीमा गौतम बुद्ध जन्मेको भन्ने
यो त दोस्रो स्थान हो जहाँबाट चाहिँ बुद्धले आफ्नो तपस्वी ज्ञान पाएर त्यो ज्ञान, शान्तिको ज्ञान चाहिँ बाँड्नुभयो, त्यो ज्ञान फैलाएको ठाउँ हो भने जुन बुद्धले पवित्र आत्मा त्याग गर्नुभयो नि, त्यो त्याग गरेको ठाउँ चाहिँ नमो बुद्ध हो। बगिनीलाई आफ्नो रगत दिएर अहिले पनि नमो बुद्धमा मेला लाग्छ, नमो बुद्ध भन्ने काभ्रेमा छ। खै प्रचार प्रसार क्या। दक्षिणकाली पछि उत्पत्ति भएको कामाख्या माई हो, आज कामाख्या माईको त्यत्रो प्रचार प्रसार छ होइन, दक्षिणकालीको प्रचार प्रसार खै। हामी यस्ता छौँ क्या, प्लिज तपाईँहरू जस्तो यो देशको चौथो अङ्गले पनि होइन, यो माटो पवित्र माटो के हो यसको बारेमा चाहिँ प्रचार प्रसार गरिदिनुहोस्, बोलिदिनुहोस्, जहाँ कि मानिसहरूले सिक्नु। तपाईँ दक्षिणकालीमा गएर जेसुकै कामना गर्नुहोस्, जस्तो सुकै रोग भेद होस् होइन, त्यहाँ गएर माग्नुहोस्, तपाईँको ठिक भएन छैन मलाई भनिदिनुहोस्, थुत्तु थुत्तु गरेर मुखमा थुकिदिनुहोस्, त्यति शक्ति छ कालीसँग।
यति धेरै लोकप्रिय व्यक्तिहरू नेपालमा जन्मिएको छ तर अकालमै मृत्यु चाहिँ किन हुन्छ? तपाईँले भन्नुभयो नि प्रसान्त तामाङ, पृथ्वीनारायण शाह जो नेपालको राष्ट्रपिता भनेर चिनिएको व्यक्तिको मृत्यु अल्प आयुमै भयो।
हो हो, यो तान्त्रिक विधि कस्तो हुन्छ भने जब ऊ राष्ट्रप्रेमी हुन्छ नि, ऊ आफ्नो प्राणभन्दा प्यारो चाहिँ देश सोध्छ कि, प्राणभन्दा प्यारो देश सोध्छ क्या। देशलाई कसरी बनाउने, देशलाई कसरी विकास गर्ने, नेपाल र नेपालीलाई विश्वमा कसरी चिनाउने भन्नेपट्टि लागेको हुन्छ। उसले आफ्नो जीवनप्रति कहिले पनि केयर गर्दैन। त्यसैले अरूले मौका हेरिराखेको हुन्छ, उसलाई बाण प्रयोग गरिन्छ। मलाई कतिचोटि के अरे ऊ भइसक्यो, एट्याक भइसक्यो, मेरो पनि अकाल मृत्यु हुनेवाला छ। तपाईँहरूकै क्यामेरामा भन्दैछु, अकाल मृत्यु हुनेवाला छ मेरो पनि। कुन दिन हुन्छ त्यो मलाई थाहा छैन,
तपाईँको मृत्यु तान्त्रिक विधिबाटै हुन्छ, तान्त्रिक शक्तिले नै तपाईँको अन्त्य गर्छ।
हुन्छ यस थाहा छ मलाई।
किन
त्यही भएर प्राय तान्त्रिकहरूको त्यस्तो हुन्छ के,
आफ्नो शक्ति कन्ट्रोलमा राख्न नसक्नाले हो कि?
होइन होइन, कस्तो भने प्राय तान्त्रिकहरू के कस्तो दुखित मानिसहरूलाई त्यो तान्त्रिक विद्याबाट फर्काएर उनीहरूलाई बनाएको हुन्छ। जुन मानिसहरूले त यो तान्त्रिक कहिले कमजोर हुन्छ, कुन बेलामा उसको अङ्गमा चाहिँ त्यो बाँधेको हुँदैन, त्यो हेरेर बसिराखेको हुन्छ नि त। अनि त्यो बेलामा प्लाट्ट हानिदिन्छ। अब सधैँभरि आफ्नो मात्रै रक्षा गरेर बसेको हुँदैन त मान्छेले। जसले अरूको रक्षा गर्न खोज्छ भने उसले आफ्नो रक्षाको प्रवाह गरेको हुँदैन क्या। त्यस्ता मानिसहरूलाई मारिदिन्छन्।
अब भन्नुभयो नि जुन प्रसान्त तामाङको कुरा थियो, हामी प्रसान्त तामाङले सङ्गीतले मात्र होइन भावना र रगतको नाताभन्दा पनि फरक ढङ्गबाट भारत र नेपालको सम्बन्धलाई सुमधुर मात्र बनाएको थिएन, आगामी पुस्तालाई समेत कसरी सम्बन्ध प्रगाढ बनाउने भन्ने भूमिका ठुलो खेलेको थियो। अब उनको मृत्युपछि चाहिँ प्रसान्त तामाङको आत्मा कतिको भड्केको छ? उनले अझै ठुलो सपना देखेका थिए होला।
धेरै ठुलो सपना देखेका थिए, धेरै सपना देखेको थिए। जस्तै मनिषा कोइरालाले जति लोकप्रियता कमाएका थिइन् नेपालीको छोरी भएर, होइन, त्यसरी नै अर्को प्रसान्त तामाङले फेरि लोकप्रियता कमाउँदै थिए भारतमा, होइन।
हो।
अब त्यो मनिषालाई पनि बिरामीकै कारण गरे, होइन। उनी पनि त बिरामी नै छन् नि त, क्यान्सर रोगी हुन्, सर्भाइभल हुन्, उनी अहिले त्यो क्षेत्रमा गएर फेरि खेल्न सक्दिनन्, होइन। प्रसान्त तामाङलाई सिधाएरै छोडे। यो तन्त्र विद्या भनेको ठ्याक्क हानेर मार्ने होइन कि, तन्त्र विद्याले तपाईँलाई छाडिदिन्छ अनि तपाईँको एउटा रोग देखाइदिन्छ कि त्यो रोगका कारण मर्छ।
कसको यो? तडपाई तडपाई मार्ने कसले?
हो
भारतीय तान्त्रिक शक्तिहरूले गरे कि नेपालको तान्त्रिक शक्ति?
हो, होइन होइन, यो प्रसान्त तामाङलाई चाहिँ भारतीय तान्त्रिकहरूले नै गरेका हुन्
त्यसको उपचार थियो तर समयमा हुन सकेन।
थियो। हाम्रो अब उहाँको नाम नभन्नु, कतिचोटि भनौँ, उहाँ एकजना माता हुनुहुन्थ्यो, अलिकति भाइरल हुनुभएको, उहाँलाई पनि भारतीय तान्त्रिकहरूले मार्न खोजेको थियो। मेरो यसै ठाउँमा आएर चाहिँ मैले उहाँलाई जिउ बाँध्दैछु।
जसको शक्ति छ त्यो लुट्ने प्रयास गर्छ भारतीयले।
हो,
त्यति बेला जोग्याउन सक्यो भने मान्छेको बाँच्यो, नत्र अल्पायुमै मृत्यु हुन्छ।
बाँच्यो, सिद्धि, अल्प आयुमा मृत्यु हुन्छ।
त्यो आत्मा भड्किन्छ कि भड्किँदैन? तान्त्रिक विधिबाट मारिएको, तान्त्रिक शक्तिले मारेको व्यक्तिको आत्मा भड्किन्छ कि भड्किँदैन?
भड्किन्छ, भड्किन्छ, एकदम भड्किन्छ। त्यस्ता आत्माहरू नभड्कियोस् र उहाँको चिर शान्तिको कामना गर्नुलाई तान्त्रिक विद्याबाटै नै उहाँको फेरि सती गति गरेर उहाँलाई मुक्त गराएर उहाँको आत्मा नभड्कोस् भन्नको लागि मुक्त गराउनुपर्छ।
त्यो विधिबाट कहिले तपाईँले कन्ट्रोल गर्ने, अर्थात् क्षति नहोस् है, तान्त्रिक विद्या भएको व्यक्तिलाई क्षति नहोस् भन्ने कुनै प्रयास गर्नुभएको छ?
छ छ छ
रोक्ने प्रयास गर्नुभएको छ? कहिले देखाउनुहुन्छ हामीलाई?
धेरै धेरैलाई गरिराखेको छ त। अनि म चाहिँ एउटा चाहिँ के छु भने कुनै पनि भक्तजनहरू, तपाईँहरूलाई कतिचोटि मैले फिर्ता पठाएँ कि कुनै पनि भक्तजनहरूको म तस्बिर देखाउन चाहदिनँ, किनभने त्यो भनेको नि त्यो क्राइम हो, मलाई चाहिँ अपराध लाग्छ।
हो।
कसैलाई देखाएर म फल्नाका आएको निको भयो, यो भयो, ऊ भयो भनेर देखाउनु होइन, मलाई चाहिँ के अरे त्यो लाग्छ होइन। आज भर्खरै देख्नुभयो म कहाँ कहाँबाट मलाई मजा लागेको थियो, कहाँ कहाँबाट के के सामानहरू आउँछ होइन, आउँछ त। तर म फल्नाले मलाई यो पठायो, यो बेसिक भयो, यो भयो, यो हङकङबाट यो आयो, सिङ्गापुरबाट यो आयो, क्यानाडाबाट यो आयो भनेर म लोकप्रियता कमाएर त्यो गर्न चाहदिनँ, प्लिज।
गुरु, अब प्रसान्त तामाङको भविष्य पनि हेर्नुभयो, उनको छोरीको पनि हेर्नुभयो, दोस्रो प्रसान्त तामाङ जन्मिँदैछ पनि भन्नुभयो। उसो त प्रसान्त तामाङको मृत्युको भोलिपल्टै तपाईँले प्रसान्त तामाङको बारे अचम्मको खुलासा गर्नुभएको थियो।
हो, मैले मात्रै होइन, भारतीय मिडियाहरूले पनि त्यहाँपछि प्रसान्त तामाङको मृत्यु तान्त्रिक विद्याबाटै बाण हानेर मारेको हो भन्ने कुरा धेरै मिडियाहरूले बुझाउनु भयो। त्यहाँपछि मैले धेरैको दृश्य खोलिदिएको छु, हेर्नुहोस्।
उनको मृत्यु रहस्यमय भयो, खुल्छ त्यो रहस्य।
हो, अब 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 तपाईँलाई अब भन्नै पर्छ, भन्नै पर्छ यो कुरा, मैले भन्दिनँ भन्थेँ। राज परिवारमा, राज संस्थामा पनि एउटा शोक आउँदैछ है, छिट्टै
नेपाली राज संस्थामा एउटा शोकको समय छ, त्यो हटाउन मिल्छ।
शोक आउँदैछ, मिल्छ, तर उहाँहरू पनि त तत्पर हुनु पर्यो होइन। हाम्रो राजा ज्ञानेन्द्रलाई त मैले त भन्दा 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 थाकिसकेँ कि तपाईँ यो गर्नुहोस्, तपाईँको यो योग छ, तपाईँ यो गर्नुहोस्, तपाईँको यो योग छ भनेपछि आज पनि म भन्दैछु तपाईँहरूलाई शोकको समय आउँदैछ। त्यो शोकको समयबाट टाढिनको लागि केही ग्रह दशाहरू कटाउनुपर्छ, प्लिज त्यो कार्य गरिदिनुहोस्। किनभने दरबारभित्रै यत्रा ठुला ठुला योगीहरू छन् होइन, धर्मगुरुहरू छन् होइन, सायद उहाँहरूले किन त्यो सुझाव राजालाई दिनुहुन्न, अर्थात् राजा आफैले त्यो सुझाव लिँदैनन् कि मलाई थाहा छैन। अब के अरे गोर्खामा गोरखनाथ बाबाको गोरखकालीको पूजा शुक्ल अन्नमा गएर गरिदिनु भयो, जुन बेलामा गर्नै हुन्थेन होइन। यस्ता कार्यहरू राजा ज्ञानेन्द्रले गर्नु कार्यहरू धेरै थियो, छ के पेन्डिङमै छ, जुन पुर्खाबाट गरिआएका चिजहरू त्यो गरेको छैन होइन। अब राज परिवारमा केही शोक आउनेवाला छ होइन, अब त्यो शोक कटाउनको लागि केही गर्नु छ। यो मैले सन्देश मात्र हो, राजा ज्ञानेन्द्र राज संस्थामा पुगोस् भनेर
त्यो बाहेक तपाईँले नेपालको चर्चित नेताहरूकै मृत्यु हुन्छ भन्नुभयो, दुईजनाको मृत्यु भइसकेको अवस्था पनि छ अहिले।
छ।
अब चुनाव पनि आउँदैछ नेपालको अहिलेको हकमा हेर्ने हो भने चुनाव पछाडि ठ्याक्कै कस्ता व्यक्तिहरूलाई जनताले रोज्छन् र कस्ता व्यक्ति जनताले अपेक्षा गरेको भन्दा फरक ढङ्गबाट अब देश अगाडि बढ्छ कि बढ्दैन?
देश अगाडि बढ्छ चाहिँ म भन्न सक्दिनँ, देश पछाडि तानिन्छ भन्न चाहिँ म सक्छु है।
अझ धेरै साङ्गीतिक क्षेत्रले प्रसान्त तामाङलाई गुमाएको जस्तै नेपालले पनि अब केही चिज गुमाउँदैछ।
यस यस
रोक्न सकिन्छ कि चाहेर पनि सकिँदैन?
म एक्लैले सक्दिनँ क्या। एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, we can but I can भनेर। म एक्लै सक्दिनँ, हामीले सक्छौँ क्या। सबै नेपाली मिल्यौँ भने सक्छौँ, तर म एक्लैले सक्दिनँ क्या।
प्रयास त गर्नुपर्ने होला नि।
प्रयास त गर्नुपर्छ। त्यसैले सही व्यक्तिलाई चिनेर सही मान्छेलाई पहिचान गरेर मात्रै मासु भातमा नबिकिकन भोट हाल्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु। नोटको पछाडि नभाग्नुहोस्। जसले नोट दिन्छ मजाले खाइदिनुहोस्, भित्र भोट हाल्ने बेला त कसैले पनि हेर्दैन, तपाईँको इच्छाले भोट हाल्नुहोस्। नोट खाएको नुनको सोझो गर्ने नेपालीको एकदमै बानी छ, तपाईँहरूको आफ्नै कारण होला। अब कतिहरू त बाइफोर्स पनि क्या, छिमेकीहरूको डरले पनि फल्नालाई भोट हाल्नुपर्छ नै भन्ने हुन्छ भने त्यो बाइफोर्सले नहाल्नु, स्वतन्त्र छ त बक्साभित्र होइन, त्यो गर्नुहोस्। नो भोटको पनि ऊ छ के अरे प्रावधान छ, राखे होला सायद, यो राख्नै पर्ने थियो होइन। इच्छा छैन नो भोट हान्दै पनि हुन्छ।
हस् गुरु, पछिल्लो समय चर्चित व्यक्तिहरूको भविष्यवाणी गर्नुभयो। अझ धेरै धेरै चिन्ता नेपाल र भारतको सम्बन्ध सँगसँगै प्रसान्त तामाङको र दोस्रो प्रसान्त तामाङ जन्मिँदैछ भन्ने खुलासा गर्नुभयो र उनको मृत्यु नै रहस्यमय भएको दाबी गर्नुभएको छ। त्यो भोलिको दिनमा पुष्टि हुने अपेक्षाको साथ बिदा हुन्छु। नमस्कार।
जय देश, जय देश, जय देश, जय।